आदरणीय दर्शकवृन्द नमस्कार। यो बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता। हामी यो बहसमा विभिन्न क्षेत्रमा लाग्नुभएका त्यस्ता हस्तीसँग बहस गर्नेछौँ र आज शनिबार, यहाँले थाहा पाइसक्नु भएको छ, शनिबार विशेष गरी रमाइलो गर्ने दिन र शनिबारलाई कसरी रमाइलो गर्ने, रमाइलो गफगाफ, मिठा मिठा कुरा गर्ने दिनको रूपमा पनि हामी लिन्छौँ। त्यसैले आज हामी शनिबार चाहिँ कलाकारिताको क्षेत्र, कला र गला र सङ्गीत क्षेत्रमा योगदान पुर्याउनु भएका त्यस्ता हस्तीसँग आज हामी रमाइलो र मिठा मिठा कुराकानी गर्छौँ र यो बहसमा आज हामीले एकजना त्यस्ता लोकदोहोरी क्षेत्रमा योगदान पुर्याउनु भएका हस्तीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ गीतकार, सङ्गीतकार, गायक र नायक पनि भन्दा फरक पर्दैन, किनभने उहाँले चाहिँ विभिन्न गीतहरूमा, लोकगीतहरूमा आफ्नो अभिनय पनि प्रस्तुत गर्नुभएको छ। बहु प्रतिभाका धनी पनि हुनुहुन्छ उहाँ र उहाँ हुनुहुन्छ शिव हमाल। र उहाँलाई यतिले मात्र पुग्दैन, किनभने उहाँ प्रस्तोता समाजका केन्द्रीय अध्यक्ष र सँगसँगै उहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी विशेष विशेष कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ, किनभने लोकदोहोरी क्षेत्रको कुरा गर्नुपर्दाखेरि पछिल्लो समयमा चाहिँ लोकदोहोरी क्षेत्र बृहत रूपमा फराकिलो हुँदै गएको छ। लोकदोहोरी गीतमा चाहिँ थुप्रै थुप्रै कलाकारहरू पनि भित्रिनु भएको छ र सर्जकहरू पनि भित्रिनु भएको छ र एकजना सर्जकले लोकदोहोरी क्षेत्रलाई विश्वव्यापी रूपमा चिनाउनको लागि कस्तो भूमिका रहन्छ र हामीले आज शिव हमालको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँसँग बहस हामी गर्छौँ यो बहसमा र उहाँको थुप्रै गीतहरू बजारमा आएका छन्। लालुमै निकै नै सर्वाधिक रुचाइएको यो लोकगीत हो र त्यो सँगसँगै उहाँको पछ्यौरी ल्याऊ बैना, त्यसै गरी थुप्रै थुप्रै गीतहरू चाहिँ बजारमा सर्वाधिक मात्रामा उपलब्ध छन् र उहाँले सिर्जना गर्नुभएको गीत सबै दर्शक श्रोताले अत्याधिक मात्रामा रुचाउनु भएको छ र हामीले पनि रुचाएका, मन पराएका गायकलाई आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सचिताजी। यो अत्यन्त लोकप्रिय टेलिभिजन, त्यसको पनि लोकप्रिय कार्यक्रम बिहानको यो बहस, यो बहस हेरेर बस्ने सम्पूर्ण मेरा दर्शक श्रोता र शुभचिन्तकमा मेरो नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
हामी नेपालीहरूको महान पर्व दसैँ सकिसकेको छ र अब यो तिहार नजिकिँदैछ होइन।
हजुर।
हामी यो तिहारको छेकुमा रहेको बेलामा चाहिँ अब यो चाडबाडकै गीतहरू अलिक बढी मात्रामा सुनौँ भन्ने एउटा चाहना छ होइन।
हजुर।
दर्शक श्रोताले पनि अब यहाँले थुप्रै गीतहरू सिर्जना गर्नुभएको छ होइन, त्यो मध्ये एउटा देउसी भैलो गीत यति बेला हामी सुनौँ न त सुरुमै।
हजुर। ए, मैले गाउनु पर्ने
हजुर
देउसी भैलो त के अब त अहिले टेलिभिजनमा सुनाउला। मैले केही समय अगाडि, वर्ष अगाडि एउटा अत्यन्त लोकप्रियता कमाएको थियो होइन, जुन अब त्यो एउटा साँच्चै मिठो गीत बनेको छ दसैँ तिहारको लागि।
हजुर
हो आँटे झैँ पुगोस्, सोचे झैँ पुगोस्, पुगोस् मनको चाहना, लक्ष्मी माताले कल्याणै गरून् सबैलाई तिहारको शुभकामना, सबैलाई तिहारको शुभकामना। हे आयो फेरि तिहार आयो, ए आयो फेरि तिहार आयो, गुरुधौली फुल्यो मार्सी धान झुल्यो, बहिनी सम्झे गाउँ जान मन लाग्यो, बहिनी सम्झे गाउँ जान मन लाग्यो। यो गीत चाहिँ मलाई बेसरी मनपर्छ। मैले आफूले गरेका यी पर्व गीतहरूमध्ये होइन, दसैँका गीतहरू थुप्रै गरेँ मैले।
हजुर।
तिहारे औँसी झिली र मिली ठुलो घर ठुलै मन पहिलाउँदै, भैलेनी आए भैलाउँदै, भैलेनी आए भैलाउँदै, आहै भन भन भाइ हो।
देउसे रे, यो मेरो पराहरूको गीत हो, ए पुवरको गीत हो।
हजुर, यस्तो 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 गीतहरू यहाँहरूले सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ, अभिनय गर्नुहुन्छ होइन? त्यसले गर्दा त हाम्रो नेपालीहरूको परम्परा संस्कृति जगेर्ना संरक्षण भएको छ होइन?
हजुर हजुर।
यसले चाहिँ विशेष चाडपर्व मात्र होइन, अन्य बेलामा पनि नेपालीहरूको एउटा पहिचान परिचय झल्कने लोक भाका होइन, यसलाई हामी मौलिक गीतहरूलाई पनि लिने गर्छौँ होइन? यो कुरा त छँदैछ। अब तिहारमा विशेष गरी कलाकारहरू चाहिँ चाडपर्व लागेसँगै स्वदेश विदेशमा विभिन्न कार्यक्रममा जानुहुन्छ, यहाँको तिहार चाहिँ कसरी मनाउने तयारीमा हुनुहुन्छ?
योचोटि म विदेशमै जाने प्लान थियो होइन, तर मेरो अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अधिवेशन महाधिवेशन पनि आउने भएको कारणले मेरो अलि लामो टुर 2 महिनाको टुर युरोप जानुपर्ने भएको, त्यस कारणले पछि सारेँ मैले। र योचोटि चाहिँ अब देउसी भैलो खेलिन्छ, किनभने संस्थागत रूपमा लोकदोहोरी प्रतिष्ठानको भवन निर्माण पनि भइरहेको छ र उपत्यका समन्वय समिति अर्को कमिटी छ, त्यसले भैली खेल्दैछ, त्यसमा अलि व्यस्त हुन्छु। त्यसपछि विभिन्न सङ्घ संस्थाको कार्यक्रमहरूमा जानेछु र मेरो चाहिँ टिका चाहिँ म यहीँ काठमाडौँमै लगाउँछु, किनकि मेरो बहिनी यहीँ छन्, गाउँ जानु पर्दैन, मेरो घर स्याङ्जा हो, स्याङ्जा जानु पर्दैन।
हजुर
त्यस कारणले चाहिँ मलाई दसैँ आफ्नो ठाउँको महत्त्व होला, तर तिज र तिहार चाहिँ अलिक विशेष महत्त्व लाग्छ मलाई, किनभने हामी सङ्गीतकर्मीहरूको लागि साङ्गीतिक पर्वहरू अलिक बढी विशेष लाग्दो रहेछ।
हजुर। जस्तो बजारमा सर्वाधिक मात्रामा यहाँले सिर्जना गर्नुभएको गीतहरू दर्शक श्रोताले अत्याधिक मात्रामा मन पराउनु भएको छ र पछिल्लो समयमा लालुमाई लगायतका थुप्रै चर्चित लोकगीतहरू मन पराइदिनु भएको छ, यति धेरै माया स्नेह पाउनु भएको छ।
हजुर।
यो सिर्जना गर्ने कला कहाँबाट आयो तपाईँलाई होइन? हुन्छ नि, सुरुवातदेखिकै कुरा गरौँ अहिलेसम्म।
अब त्यस्तो त मलाई लाग्दैन, मलाई अहिले म सम्झिन्छु जुन अहिले एकदम फ्रेस टाइममा बसिरहेको छु, मैले गरेका गीतहरू सुन्छु, ओहो यो गीत पनि मैले गरेँ भन्ने लाग्छ होइन। पछ्यौरीले बैना, देउरालीको भट्टी पसल, कसलाई सुन्ने होला, सानो कहाँ छौ, एकतर्फी माया, अब कति छन् 1200-1300 गीतहरू सिर्जना गर्दै गर्दाखेरिमा लालुमाई, साइलो, लाउँछ माया, पाताली, यो वर्षका अहिले सिलौटो समय पुग्दाखेरिमा त्यो साँच्चै मलाई आफूलाई पनि आफूलाई फिल हुँदैन कि मैले कसरी गरेँ भन्ने कुरा, म यसरी गरेँ भन्ने कुरा ठ्याक्कै एउटा मेथड छैन होइन।
हजुर।
दुई दुई र दुई जोड्दा चार हुन्छ भने जस्तो यसै ठ्याक्कै यो हुन्छ भन्ने छैन। एउटा सिर्जना साँच्चै सरस्वती माताको वरदान होला जस्तो लाग्छ। मैले जब सिर्जना गर्छु आफूलाई चित्त बुझ्ने गरी गर्छु र कुन बेला कहाँ भन्ने कुरो हुँदैन। म कहिले कहिले हिँड्दा हिँड्दै सिर्जना गरिरहेको हुन्छु, कहिले सवारी साधन चलाउँदा चलाउँदै सिर्जना आउँछ, म त्यो सवारी साधन त्यहीँ छोडिदिन्छु, म हिँड्दै सिर्जना गर्दै हिँडिरहेको हुन्छु। कहिले दिनैभरि हार्मोनियम बस्दा पनि गीत बन्दैन, कहिले 5 सेकेन्डमा 5 मिनटमा राति सुत्दा सुत्दै बिउजेँ भने पनि गीत बनिरहेको हुन्छ, कहिले बिहान मर्निङ वाक गर्दा गर्दा गीत बनिरहेको हुन्छ।
हजुर।
त्यस कारणले यो बेला यति बेला यसरी सिर्जना हुन्छ भन्ने मलाई पनि थाहा छैन, तर सिर्जना हुन्छ, कसरी हुन्छ, भाग्यले साथ दिएको छ, दर्शक मायाहरूको माया पाएको छु। मैले नजानी नजानी गरे, म यसरी जानेर गरे सिर्जना होइन भन्ने लाग्छ आज पनि मलाई।
हजुर, सिर्जना कहिलेदेखि सुरुवात गर्नुभयो, कति सालदेखि तपाईँले?
सिर्जना त म सानो छँदाखेरिमा मेरो मम्मीहरू आमा समूहको तिज गीत प्रतियोगिता त्यति बेला मैले गीत लेखेर दिएको या सम्झना छ। त्यसपछि जब म काठमाडौँको प्रवेश भयो मेरो 2060 सालमा, अनि त्यसपछि 1-1.5 वर्ष म आफू दोहोरी कम्पिटिसन प्रतिस्पर्धात्मक दोहोरीमा भाग लिने 2-3 वर्ष। त्यसपछि 63 सालमा मेरो सहयात्री रामजी खाँड र म मिलेर सम्झनामा आँसु झरेको रुँदै हिँड्दा होइन नि निर्माया तिमीलाई मैले माया गरेको।
यो गीत सुनौँ न त एकचोटि, हामी रमाइलो शनिबारमा छौँ।
हुम्ला भन्थे मदन र मुना झैँ, मदन र मुना झैँ भयो आज घाम र जुन झैँ, सम्झनामा आँसु झरेको रुँदै हिँड्न होइन नि निर्माया तिमीलाई मैले माया गरेको। बिहानको बेला छ, हामी कलाकर्मीहरूको बिहान असाध्यै बोल्न पनि गाह्रो हुन्छ। हेर्नुहोस्, जब घाम चर्किँदै जान्छ, सास बढ्दै जान्छ, बल्ल आवाज खुल्दै जाने बेला छ, समस्या, त्यही पनि म गाउँछु।
हजुर हजुर हजुर, होइन, एकदमै मिठो स्वर छ, स्वरको धनी नै हुनुहुन्छ, राम्रो गाउनु भएको छ। जस्तो माया प्रेमको गीतहरू, लोकगीतहरू निकाल्नु भएको छ, त्यसकै ठटुलो गीतहरू विभिन्न कुरामा विभिन्न विषयमा यहाँले यसो गीतहरू निकाल्नु भएको छ र कतिको कठिन हुन्छ? जस्तो कि माया प्रेमको गीतहरू निकाल्दाको लागि कस्तो वातावरण चाहिन्छ, होइन? अब राष्ट्रिय झल्काउने खालको गीतहरू निकाल्दाखेरि, चाडपर्वको खालको गीतहरू निकाल्दाखेरि कस्तो त्यो समय कुर्नुपर्छ अथवा वातावरण हेर्नुपर्छ?
त्यस्तो पनि होइन, म जति बेला म त्यो विषयवस्तुमा डुब्छु म आफूले ठ्याक्कै त्यहीँ ढाल्छु। जस्तै है देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साहुनीको बोल, एउटा अत्यन्तै रक्सी खाने क्यारेक्टरमा म पहिला घुसेँ।
एकदमै ठट्टो रमाइलो गीत छ।
त्यसपछि त्यहाँ स्टडी गरेँ, के के हुनसक्छ त संवाद, के के हुनसक्छ त विषयवस्तु भनेर ठ्याक्कै त्यो आफूले स्टडी गरेर त्यो क्यारेक्टरमा आफू ढालेपछि म गीतहरू लेख्ने गर्छु। कहिले ओ तराई आँगन हिमालको छानो छ, कसले भन्यो हाम्रो देश सानो छ, सबै मिली देशको सेवा गर्न तयार छौँ, धनी गरिब जे भए नि, जाति धर्म जे रहे नि, हिमाल पहाड जहाँ बसे नि, नेपाली हौँ हामी, पर्यो भने देशको लागि मर्न तयार छौँ। यो गीतहरू अब एकदमै देशभक्ति होइन, दौरा सुरुवाल लाएर म आफू एउटा देशभक्त सिपाहीको रूपमा म आफूलाई क्यारेक्टरमा ढालेँ अनि गीत बन्यो। कहिलेकाहीँ विक्षिप्त प्रेमीहरूको होइन, एकदम प्रेम टुटेका एउटा वियोगीहरूको एउटा क्यारेक्टरमा म आफूलाई ढाल्छु। अनि त्यही अनि अस्ति हाँस्न सिकायो हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो, यी गीतहरू बनाएँ।
यो गीत अत्याधिक मात्रामा दर्शक श्रोताले मन पराउनु भएको थियो।
कहिले अब एकदमै प्रेमी होइन, एक खालको अत्यन्तै प्रेमीहरूको बिचमा होइन, जसमा प्रगाढ माया छ होइन, जसले उसलाई भन्दा अरू कसै देख्दै देख्दैन होइन, तिनीहरूको लागि त्यो क्यारेक्टरमा घुसेँ। हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहिले वर्षौँसम्म प्रेमीलाई नभेटेको एउटा छटपटाइरहेको म गरेँ। कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला बनाएँ।
जस्तो यहाँले सिर्जना गर्नुभएको गीत त मन पराइदिनु भएको छ, तर थुप्रै लोकगायक गायिकाहरू पनि यो क्षेत्रमा आउने क्रम जारी छ होइन? यहाँले जसरी एउटा लोक क्षेत्रलाई चिनाउनु भएको छ, आफू सँगसँगै देशमा चाहिँ लोक भाका नेपाली जुन मौलिक भाकाहरू चाहिँ एउटा नेपाली परम्परा, यो संस्कृति हो भनेर जसरी चिनाउनु भएको छ विश्वमा, यहाँको योगदान हामीले सम्मानयोग्य नै छ।
हजुर, thank you.
जति कलाकार आउनु भएको छ नि लोकदोहोरीमा चाहिँ समर्पित हुन्छु भनेर, उहाँहरूको अवस्था कस्तो छ? वास्तवमा लोकदोहोरीको अवस्था कस्तो छ?
वास्तवमा हेर्नुहोस्, यो क्षेत्र भनेको असाध्यै कठिन एउटा, मैले भन्छु यो क्षेत्र भनेको ठुलो नदी हो जसमा पुल छैन, डुङ्गा पनि छैन, आफै पौडिनुपर्छ। पौडिन्छ, यहाँदेखि हाम फाल्छ, कोही सजिलै पारी पुग्छ, कोही त्यही भुमरी खेलिरहेर हुन्छ, कोही मान्छे भेलमा बग्दै बग्दै छ, कोही मान्छे तर्दैछ, कोही मान्छे भर्खर तिरमा तयारी पौडिनहरूलाई तयारी छ, कोही मान्छे पारी पुग्ने सङ्घारमा छ, कोही मान्छे त डराउँछ, फेरि अर्को बाटो फेरि फर्किएर कुनै पुल खोज्दै कतै धौताइरहेको छ। यो क्षेत्र एउटा ठुलो नदी जस्तो हो। यहाँ यो केही भाग्यमानीहरू सजिलै पारी तर्न पनि सक्छन्, केही अभागीहरू जिन्दगीभर भुमरी खेलिरहन पनि सक्छन्, केही अभागीहरू, केही साहसीहरू जङ्घार तर्दैछन्, कोही नडराउनेहरू तयारी यात्रा तय गर्दछन्, कोही फर्केर हिँड्दैछन्।
सो तैरिनको लागि चाहिँ
यस्तै छ।
सो तयारी तैरिनको लागि चाहिँ खास के के कुराहरू चाहिँ हुनुपर्छ?
तैरिनको लागि त पहिला गहिरिन जान्न पर्यो, आफू पौडी खेल्न जान्छु कि जान्दिनँ भन्न पर्यो।
गरिन हजुर। त्यसो प्रतिभाहरू त चाहियो होला नि, गाउने कला शैली होइन, सिक्नुपर्ने हो कि?
त्यो प्रतिभा छ, त्यो पौडी खेल्ने भनेको त्यो प्रतिभा शैली। म के छ, मेरो स्वर मिठास छ कि, म राम्रो वाद्ययन्त्र बजाउन सक्छु कि, म राम्रो गीत कोर्न सक्छु कि, म अभिनय गर्न सक्छु कि, म क्यामेरामा चलाउन सक्छु कि, म निर्देशन गर्न सक्छु कि, म चाहिँ सङ्गीत गर्न सक्छु कि, म बाजा सङ्गीत संयोजन गर्न टेक्निकल, एउटा प्रतिभा हुनुपर्छ।
हजुर। त्यसो प्रतिभालाई चिनेर चाहिँ आउनु पर्यो।
एउटा बाँसुरी बजाउने, राम्रो बाँसुरी बजाउने सेलिब्रेटी हो।
हजुर।
यसको अर्थ यो होइन कि सेलिब्रेटी हुनको लागि गाउनै पर्छ भन्ने छैन, नाच्नै पर्छ। उसको ठाउँमा ऊ जे कुरामा टप छ त्यो सेलिब्रेटी हो।
जस्तो लोकदोरी क्षेत्रलाई व्यवस्थित बनाउनको लागि विभिन्न सङ्घ संस्थाहरू पनि खोलेका छन्, जस्तो राष्ट्रिय लोकदोरी प्रतिष्ठान पनि खुलेको छ, यसले के काम गर्छ?
यसले जति बेला 2057 सालमा लोकदोहोरी प्रतिष्ठानको स्थापना भयो त्यति बेलासम्म नेपाली लोकदोहोरीको अवस्था अस्तव्यस्त ध्वस्त थियो। सडकमा हिँड्दाखेरिमा लोके भनिन्थ्यो र रेडियो नेपालमा धेरै विभेद थियो भन्ने सुन्थेँ हामी हाम्रा अग्रजहरूबाट, होइन।
हजुर।
अब त्यसपछि अब त्यति बेला लोकगीत गाएर बाँच्न सकिन्थेन कि। आज एउटा गीत लेख्ने मान्छेले आफ्नो सङ्घर्ष गरेर घर घडेरी जोड्न सक्ने अवस्था छ। एउटा बाध्य बाधा गरेर मन परेको गाडी चल्न सक्छ अहिले। तर त्यति बेला गायकहरू पनि हामी रेडियोमा त गाइन्थ्यो, 43 रुपियाँ पाइन्थ्यो अरे, त्यसले के गर्ने त्यति बेला। जब यो लोकदोहोरी प्रतिष्ठान एउटा सङ्गठित भयो त्यसपछि विभिन्न ठाउँमा यसको व्यावसायिक खोजी हुन थाल्यो, यसको अध्ययन हुन थाल्यो, यसको अनुशासन हेर्न थाल्यो, यसको संस्कारिक हुन थाल्यो, एउटा सङ्गीत के हो भन्ने बुझाउन थाल्यो, एउटा संस्कृतिलाई अवलम्बन गर्न थाल्यो, विकृतिहरूलाई उन्मूलन गर्न थाल्यो। र त्यसै गर्दै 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 ठ्याक्क देशमा द्वन्द्वकालको सिर्जना भयो। मान्छेहरू गाउँ बस्न सक्ने अवस्था आएन, सडकमा आउनु पर्यो, क्या सहरमा आउनु पर्यो। सडकमा सहरमा आउँदै गर्दाखेरिमा मन त गाउँको, हिजो गाउँमा पूजा, आज सत्यनारायण पूजा, देउसी भैलो होइन, स्वस्थानी तिजका, अनि त्यसपछि गएर मेला महोत्सव, मेला होइन, रोदी, त्यसपछि मान्छेले के खोज्न थाल्यो गाउँमा सहरमा आएर पनि मादल बजेको सुन्न थाल्यो।
सबै
भनेपछि दोहोरी साँझहरू स्थापना भयो। त्यो दोहोरी साँझमा हामी जस्ता कलाकारहरूले रोजगार पायौँ। ती रोजगार पाउँदै गर्दाखेरिमा त्यहाँ पनि लोकदोहोरी प्रतिष्ठानले गलत गीतहरू नगाउनुहोस् होइन, त्यसको एउटा संस्कारिक बनाउँदै लग्यो र आजको ठाउँमा ल्याउनको लागि आज 28,000 साधारण सदस्य, शुभचिन्तक र कलाकर्मीहरू, सङ्गीतकर्मीहरूको एउटा सङ्गठन छ। आजको दिनमा आउँदाखेरि सबैभन्दा ठुलो मर्यादित र दुःख सुख हरेक कलाकारहरू चाहे दुर्घटनामा पर्दाखेरि त्यसलाई र क्षतिपूर्ति, चाहे हामीसँग 1 करोड बराबरको के अरे कलाकार कल्याणकारी कोष छ, बिरामी हुँदाखेरि उहाँलाई एउटा सर्टेन एमाउन्ट दिन्छौँ। अझै पुगेन, हामी त्यत्रा सदस्य छौँ, एक एक रुपियाँ 100 उठाउँदैन, धेरै हुन्छ। हामी हिजो राति, हिजो दिउँसो पनि मैले कसैलाई उठाएर दिएको छु होइन। हामी यसरी राज्यले गर्न नचाहेको, राज्यले नदेखेको, राज्यले एउटा स्वस्थ एउटा मनोरञ्जनको एउटा साधन मात्रै मानेको, तर यो ठुलो विशाल इन्डस्ट्री बनाउन लोकदोहोरी प्रतिष्ठानको ठुलो योगदान छ र विशाल इन्डस्ट्रीलाई आफ्नो किसिमलाईबाट मोनिटरिङ गरिरहेको छ सङ्गठनले।
जस्तो यहाँले भन्नुभयो लोकदोरी प्रतिष्ठान स्थापित भइसकेपछि यसले लोकदोरी क्षेत्रलाई मर्यादित, व्यवस्थित र कलाकर्मीहरूको हकहितको लागि, संरक्षणको लागि काम गरेको छ भन्नुभयो।
हजुर।
तर केही समयलाई हामीले अघिल्लो वर्षलाई सम्झँदाखेरि त्यस्तो उत्ताउला गीतहरू नआएका होइनन् होइन, संस्कृति भड्काउने खालका त्यस्तै गीतहरू पनि आएका, तर जे होस् यो खुसीको कुरा यहाँहरू जस्ता हस्तीहरूले चाहिँ यसलाई मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ लाग्नु भएको छ।
होइन, एउटा कुरो अब पहिल्यैदेखि नै जान चाहन्छु।
अब के के काम गर्न बाँकी छ? यतिले त पुग्दैन होला होइन?
हिजो हो गीत सङ्गीत भनेको कहिलेकाहीँ छेडखानी होइन, उताउलो एउटा भाव आवेश त होस्।
त्यो हुन्छ, त्यो हरेक भाकामा आउन सक्छ।
त्यति कुरा हिजोको दिनमा पनि कुनै सर्जकले हे उकालीमा जाँदा जाँदा हो के अरे दाहिने पर्यो बल बर मखमलको चोली लाउँछौ कहाँ हो नानी घर भन्दा भन्दाखेरि ए आफ्नो जुन खोलीमा पानी छैन उही खोलीमा भोटी आफ्नो पोइलाई बासी मकै ए नाठो पोइलाई, ती पनि थियो। त्यो पनि एउटा सांस्कृतिक एउटा पाटो हो होइन, त्यसलाई हामी गलत मान्नुहुन्न।
हजुर, यो पनि समाजले पचाएको थियो। ओहो हो, हजुर।
र ती गीतहरूलाई विकृति भन्दा गर्दा एउटा विकृति भन्दाखेरि समाज विकृति भन्ने कुरो एकदम शान्त, ए म मर्नुपर्छ होइन, तिमीले धोका दियौ म मर्दैछु, त्यो पनि विकृति हो,
कस्तो गीतलाई त विकृति भन्ने त दर्शकलाई त नबुझ्या हो कि? ओहो, त्यसले चाहिँ मान्छेलाई आत्महत्यासम्म पुर्याउँछ।
त्यो पनि विकृति हो होइन। अब कसै गीतहरू ठट्यौली गीतमा पनि विकृति हुँदैन, त्यो विकृति सन्देश के जान्छ भन्ने कुरा हो, त्यसमा मेकिङ कसरी बनेको छ, त्यसमा मैले स्वरै नभइकन त्यो त्यति मिठो गीत गाउँदैछु स्वर सुट गरेर, त्यो पनि विकृति हो।
हजुर।
जसको सुमधुर आवाज छ तर मेलोडी बनाएन, त्यो पनि विकृति हो।
हजुर।
जुन मेलोडी छ सुमधुर आवाज छ त्यहाँ शब्दहरूको अलिकति रौनक पुगेको छैन, त्यो पनि विकृति हो होइन। त्यहाँ नायक नायिकाले कुन ड्रेस मागेको छ त्यो ड्रेस लाएर नाचेको छैन, त्यो पनि विकृति हो।
कथा अनुसार नायक नायिकालाई
त्यो निर्देशकले राम्रो निर्देशकीय पाटो सम्हाल्न सकेको, त्यो पनि विकृति हो। विकृति हरेक ठाउँमा छ।
त्यस्तो सभ्य र मर्यादित गीत चाहिँ कसलाई भन्ने त हामी?
र तर हामीले यो वर्ष मर्यादित हरेक कुराले सर्वसम्पन्न गीतहरू हुन्छ, जसले सन्देश राम्रो दिएको छ, आवाज राम्रो छ, मेलोडी त्यत्तिकै राम्रो छ, मेलोडीलाई शब्दले बगाएको छ, निर्देशन राम्रो भएको छ, नृत्य राम्रो छ, क्यामराम्यान राम्रो, क्यामेराको पाटो राम्रो छ, होइन, एडिटिङ राम्रो भइरहेको छ, राम्रो बजार व्यवस्थापन गरेको छ र जनताले रुचायो भने त्यो राम्रो गीत हो।
हजुर।
त्यसमा केही कमजोरी छैन, त्यहाँ विकृतिको केही कम, त्यो पनि एउटा विकृतिको सुरुवात भन्ने म मान्छु।
जस्तो सिलौटो भर्खरै यहाँ ल्याउँदै हुनुहुन्छ, के छ सिलौटोमा चाहिँ हामीले के पाउँछौँ?
हजुर, सिलौटोमा चाहिँ केही पाउँदैनौँ, मैले त्यति धेरै म्यासेज दिन सकेको छैन। तर एउटा कुरो के छ भने हामी लोकसङ्गीत कर्मीले लोकोन्मुख शब्दहरूलाई हामीले समात्न पर्ने भएको छ।
ओहो,
अब मेरो छोराले ढिकी भन्ने कुरा गाउँमा जाँदा पनि छैन अहिले मेनमा, होइन?
जाँतो, ढिकी होइन, पानी गट्टा यस्तो।
ती शब्दहरू हामीले अब जस्तै अब साइली भन्ने, साइलो भन्ने शब्द अब कहाँ पाउनुहुन्छ तपाईँले? अब त एउटा दुई सन्तान ईश्वरका वरदान छ, जेठो र कान्छोमा त माइलो पनि जन्मिन्छ र साइलो कसरी जन्मिन्छ, त्यसलाई त बचाउन पर्यो, त्यो एउटा संस्कृति हो। त्यही बचाउने क्रममा सिलौटोमा लसुन लस लस लोहोरै, एकोहोरो हुँदैन हो लाइदेऊ दोहोरै, माया लाइदेऊ दोहोरै। यही मायाको सम्झनाले दिल बसेन घरै, जाति विधि माया बस्यो किन होला बरै, चाँदी काट्यो मोहरै, सिलौटोमा लसुन लस लस लोहोरै, एकोहोरो हुँदैन हो लाइदेऊ दोहोरै, माया लाइदेऊ दोहोरै। एउटा कुरो मेसेज त के छ भने एकोहोरो कहिले केही हुँदैन, होइन? संसार बिना सङ्गीत पनि अधुरो, सङ्गीत बिना संसार पनि अधुरो, होइन?
संसारै अधुरो छ। हजुर,
माया बिना संसार अधुरो, संसार बिना माया अधुरो, होइन?
यो परिपूरक छन् एकअर्कासँग सम्बन्धित।
होइन, बाबा आमा बिना छोरा अधुरो, शिक्षा बिना संस्कार अधुरो, देश बिना जनता अधुरो, जनता बिना देश अधुरो, र मायामा प्रेममा पनि एकोहोरो एकतर्फी माया कसैले कहीँ हुन सक्दैन, भयो भने घातक हुनसक्छ, एकोहोरो हुँदैन, लगाइदेऊ दोहोरै। त्यस कारणले त्यो एक खालको हरेक कुराको सम्मिश्रण हुन आवश्यक छ भन्ने एउटा सूक्ष्म एउटा म्यासेज हो।
हजुर।
तर यसको चाहिँ काम चाहिँ स्वच्छ मनोरञ्जन र मेलोडियस हिसाबले मैले पूर्वदेखि लिएर सुदूरपश्चिमसम्म पुर्याएको छ।
जस्तो यो गीत चाहिँ दर्शक श्रोताको हातमा कहिले पुग्छ, कहिले सुन्न पाउनुहुन्छ?
पुगिसकेको छ।
पुगिसके।
घटस्थापनाको दिनदेखि हामीले सुरुवात गरेका थियौँ र असाध्यै राम्रो प्रतिक्रिया पाएको छु।
हजुर।
सबै ठाउँमा बजेको छ। मेरा सहकर्मी साथीहरूले गाउन थाल्नु भएको छ, दर्शक श्रोताले गाउन थाल्नु भएको छ। दसैँको सङ्घारमा जहाँ जहाँ कार्यक्रममा पुगेँ त्यहाँ मैले भन्दा पहिला त्यहाँको दर्शकहरूले गाउनुभयो, रमाइलो मान्नुभयो। लालुमै भन्दा नि अझै राम्रो लाग्यो भन्नुहुन्छ, कसैले लाउँछ माया भन्दा अझै राम्रो लाग्यो भन्नुहुन्छ।
हजुर।
त्यो प्रतिक्रियाले असाध्यै पुलकित भएको छु। देश विदेशमा हुने मेरा जब सम्पूर्ण शुभेच्छुकले आहा दाई राम्रो लाग्यो भन्ने पाएको छु। कसैले अलि मलाई अझै राम्रो लागेन भन्नुहुन्छ, अझै मलाई हौसला बढिरहेको छ। त्यस कारणले अत्यन्तै राम्रो प्रतिक्रिया छ।
जस्तो 1200-1300वटा यहाँले चाहिँ गीतहरू निकालिसक्नु भएको छ, लोकगीतहरू होइन, सबैभन्दा मन परेको हुन्छ नि तपाईँलाई, सन्तुष्ट मिलेको, यो चाहिँ राम्रो थियो है भन्ने खालको हुन्छ नि सम्झिने?
अब हरेक मोडमा, हरेक विषयवस्तुमा, हरेक मोडमा अब मेरो एउटा बाबुआमालाई कुन चाहिँ छोरो नराम्रो, कुन चाहिँ छोरो नराम्रो भन्ने हुन्छ र त्यही पनि मलाई अलिकति आफूलाई अलि छोएको गीत
सबै राम्रै छ होइन, तर उत्कृष्ट हुन्छ नि।
हो पिरतीमा बेचिए किनिए पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छे होला त्यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ। यो गीत मलाई अलि बढी मलाई मनपर्छ।
जस्तो पागल प्रेमी चाहिँ बन्नुभएको भएन जीवनमा चाहिँ कस्तो? हामी रमाइलो कुराकानीमा छौँ, जिन्दगी त्यस्तो कुनै।
होइन, म एउटा जिन्दगी हो, मेरो जिन्दगीमा म अहिले पनि म पागल प्रेमी नै हो, होइन? म कसै बिना बाँच्नै सक्दिनँ, हरेक पल कसैलाई सम्झेर हिँडिरहेको हुन्छु।
हजुर।
तर कोही व्यक्तिभन्दा पनि त्यो एउटा संस्कृत गीत सङ्गीत, लोकसङ्गीत हो।
ओहो, हजुर।
लोकसङ्गीतमा म पागल प्रेमी हो। कुनै दिन हल्लारे उमेर थियो, अब कहीँ कसैलाई मन पराउने आकर्षण त भइहाल्छ, होइन?
हजुर।
मैले मन पराउने मलाई मन नपराए पनि होला, त्यस्तो पछि त्यस्तो अनुभव चाहिँ खासै भएन।
जस्तो पागलै प्रेमी प्रेममा चाहिँ हुन्छ नि।
तर अब हल्का फिलिङ्स चाहिँ कहिलेकाहीँ आउँछ मनमा, आउँथ्यो।
जस्तो अब फेरि हामी कुराकानी गरौँ, यहाँले चाहिँ प्रस्तोता समाजको केन्द्रीय अध्यक्ष बन्नुभएको छ, यसले चाहिँ के काम गरिरहेको छ अहिले?
हजुर हजुर हजुर। खास यो अर्ध सरकारी एउटा संस्था हो, सिएमओ भन्छ, रोयल्टी कलेक्टिभ Collective management organisation.
अह।
यसले नेपाली गीत सङ्गीतहरू संसारमा, देशमा, विदेशमा जहाँ जहाँ प्रयोग भइरहेका छन्, सार्वजनिक प्रयोग भइरहेका छन्, ती प्रयोगकर्ताबाट ती सरोकारवालालाई रोयल्टी उठाएर वितरण गर्ने काम गर्ने गर्छ।
हजुर।
तर नेपाल विदेशमा त त्यो गरिरहेको छ, नेपालको परिवेशमा पनि 2000 भइरहेको छ।
त्यो लागू भएको छ?
तपाईँहरूले अलिकति म्यासेज कम पाउनुभयो होला, त यहाँ यो देश यस्तै हो
कतिले पाएनौँ भन्ने पनि गुनासोहरू हामीले सुनेका छौँ नि।
होइन, सबैले पाउँछ भन्ने छैन। जसका गीत कुन बेलामा कहाँ गीत जुन गीत बजे होइन, आज मेरो गीत यहाँ बज्छ भने त अर्काले पाउँदैन त, मैले पाउँछु त होइन।
हजुर हजुर।
कुनै महोत्सवमा ए रामबहादुर गीत बजेर श्यामबहादुरले पाउँदैन, कसैले होइन, लोकगीत होइन, सबै गीत सङ्गीत आधुनिक पप होइन सबैले पाएका छन्।
जस्तो कस्तो लोकगीतले प्राथमिकता पाउँछन् त? सबैले पाउँछ, सबै हजुर
जुन गीत जहाँ जहाँ बजेका छन्, तर सबै कुरा अब एउटा एहतियातबाट हामीले सुरुवात गरिरहेका छौँ। अत्यन्तै राम्रो तरिकाले रोयल्टी उठिरहेको छ।
हजुर।
विभिन्न मेला महोत्सवमा हामी प्रक्रियामा अगाडि बढिरहेका छौँ। विभिन्न सञ्चारहरूमा हामीले सुरुवात गरे, एउटा मापदण्ड अनुसार हामीले एग्रिमेन्ट गरेका छौँ। त्यसपछि आरबिटी, त्यसबाट चाहिँ रोयल्टी वितरण उठिरहेको छ र हामीले वितरण पनि गरिरहेका छौँ। त्यसमा आरबिटी बेसका जुन यति बेलाभन्दा पहिला गीतहरू चलेका थिए होइन, जुन सिआरबिटी बेसका गीतहरू चलेका थिए, त्यति बेलाका रोयल्टीहरू आज पनि हामीले वितरण गरिरहेका छौँ। अन्त जति पनि रोयल्टीहरू अन्य सेक्टरबाट उठेका छन्, डाटा नखुलेका कारणले हामी डाटाको एउटा मापदण्ड बनाउनलाई सफ्टवेयर प्रयोग गर्दैछौँ, तयार गर्दैछौँ। सफ्टवेयरले एउटा डिभाइस मार्फत जुन एउटा सूचना प्राप्त हुन्छ, कुन गीत कहाँ कसका गीत बज्यो, त्यसको सङ्गीतकारको, गायककारको, गायकको, गायिकाको, निर्माताको होइन भन्ने एउटा सूचना त्यो आधारमा बाँड्ने हामीले तयारी गर्दैछौँ।
जस्तो यहाँहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ लोकगीतहरू सङ्कलन गर्ने पनि भन्नुभएको थियो होइन, त्यो अभियान चाहिँ कहाँसम्म पुग्यो, के छ?
होइन, त्यो गाउँ गाउँमा अहिले मलाई त्यति धेरै फुर्सद त छैन हजुर। झोला बोकेर झोलामा भुटेको मकै बोकेर होइन म गाउँ गाउँ लौरो टेक्दै जाने फुर्सद त छैन। तर एउटा कुरा के हो भने म यहाँ छु नि, तर मेरो हृदय चाहिँ अहिले पनि गाउँमा छ। म समुद्रको गीत लेख्न म समुद्र खोज्न पर्दैन। तर कहिलेकाहीँ अब समयअनुसार हामी जहाँ होइन अब कार्यक्रम सिलसिलामा जहाँ पुग्छौँ त्यहाँका स्थानीय संस्कृतिमा अध्ययन चाहिँ गर्छौँ। त्यो अध्ययनलाई हामीले केही न केही ऊ चाहिँ गरेको प्रभाव चाहिँ पर्छ। तर गाउँ गाउँ डुल्ने भन्ने कुरो अहिले चाहिँ एकदमै संयोग मात्रै हो। डुल्दै डुल्दैनौँ भन्ने पनि कोठाइ मात्रै बसेर कोठा गीत मात्रै बनाएका छौँ पनि भन्दिनँ म।
हजुर।
ए हावा चल्यो सरर डाँडैको बर मायालु, यो मेरो गाउँको टिपिकल गीत हो। ए आकाशैमाथि जहाजै उड्यो, ए भुइँ डाक्यो है माया छायाले, भुइँ डाक्यो छाया, यो पनि मेरो गाउँको गीत हो।
हस्।
अहिले टारी खेतमा गहुँ नछर तिल छ रोइला गीत मेरो गाउँको। त्यस कारणले हामी ती मन चाहिँ मेरो हाम्रो सधैँ गाउँमा, ती गाउँ बस्तीमा बेत पहाड पहरामा होइन, कहिले यति बेला धान काट्दैछौँ, कहिले हामी मकै छर्दैछौँ, कहिले गहुँ काट्दैछौँ, कहिले हामी मोही पार्दैछौँ, कहिले भैँसी दुहुँदैछौँ, कहिले घाँस काट्दैछौँ, कहिले गाई चराउँदैछौँ।
हजुर। हजुर, यस्तै गीतहरू रमाइलो हुन्छ।
त्यस कारणले हामी अब जहाँ रहे पनि हामीले गीत सङ्गीतको सेवा गर्ने हो र संस्कृतिलाई विकृति नहुने खालका, सबैले रुचाउने खालका गीत, जनजीवनमा जे कुराले प्रभाव पारे त्यसलाई गीत बनाउने हो। त्यस कारणले पनि हामी त्यसरी लागिरहेका छौँ।
सो जाँदा जाँदै सिलौटोको एउटा सानो गीत सुन, हामीसँग समय एकदमै कम छ।
हजुर। हे बालकुमार श्रेष्ठ र विष्णु माझीले गाउनुभएको गीत, प्रकाश भट्टको अत्यन्त सशक्त निर्देशन होइन। बाँच्न छर्दै निम्तो दिन्छ भमरालाई फुलले, जीवनभन्दा महँगो रहेछ पिरतीको मूल्य, चाँदी काट्या मोहरै सिलौटोमा लसुन लस लस लोहोर, एकोहोरो हुँदैन हो लगाइदेऊ दोहोरै, ऐ माया लगाइदेऊ दोहोरै, ऐ साइहो लगाइदेऊ दोहोरै।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर यो बसमा, यो शनिबारको रमाइलो बसेमा शुभ बिहानीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो पनि आजको शनिबार शुभ बनाइदिनु भयो। यो टेलिभिजन, यो बस, त्यो तपाईँ सचिता दिदी लगायत मलाई जसले फोन गर्नुभयो, मलाई एउटा सम्पर्क गर्नुभयो, उहाँहरूप्रति सम्मान प्रकट गर्दै मेरा दर्शक श्रोतालाई सधैँभरि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्दै बिदा मागौँ।
हस्, आदरणीय दर्शकवृन्द, मैले पनि बिदा माग्ने बेला भइसकेको छ।
हस्, नमस्कार।
यो बहसबाट म कार्यक्रम प्रस्तुता सचिता पनि बिदा हुन्छु। यो बस टेलिभिजन, यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।